KDC Online TV, please subscribe, press the bell icon.
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। केडिसी अनलाइन टिभी हेरिराख्नु भएको छ। यतिखेर खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मज्जागढी नगरपालिका वडा नम्बर 2 स्थित अहिले बनिरहेको नयाँ जनस्वास्थ्य भवन सहरी स्वास्थ्य केन्द्र अन्तर्गतको यो चाहिँ जनस्वास्थ्य भवन स्वास्थ्य चौकी भन्थ्यौँ हामी बोलीचालीको भाषामा। भवन निर्माण तीव्र रूपमा बढिरहेको छ। यो बर्खाको सिजनमा मुठी खाएर मुरी बुझाउने सिजनमा यसरी विकास निर्माणमा लागिराख्नु भएको छ। फ्रेममा देखिराख्नु भएको छ। यस भवन निर्माण समितिका अध्यक्ष हुनुहुन्छ सुमन राई। आउनुहोस्, भवनको अवस्था के कस्तो छ र कहिलेसम्म सक्ने, बजेट के कति हो भन्ने विषयमा उहाँसँगै छोटो कुराकानी गर्न चाहन्छु। सुमन सर, यहाँलाई केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
विशेष गरी अहिले यहाँहरू समितिमा, यहाँ समितिको अध्यक्ष हुनुहुन्छ, यो भवन चाहिँ कहाँबाट परेको र कति रकम भएको यो भवन हो?
यो भवन चाहिँ दिक्तेल रूपाकोट मज्जगढी नगरपालिकाबाट सशर्त योजनाबाट एकमुष्ट यो वडाभरि जहाँ जहाँ स्वास्थ्य केन्द्र छैन त्यहाँ चाहिँ यो बजेट विनियोजन भएको छ।
हजुर। हजुर। हजुर।
यो पहिला चाहिँ टेन्डरको प्रक्रियामा थियो।
हजुर।
यो टेन्डरको प्रक्रिया चाहिँ बिग्रिएको कारणले दिक्तेल रूपाकोट मज्जगढी नगरपालिकाबाट चाहिँ वडा नम्बर वडा वडामा चाहिँ उपभोक्ता समिति मार्फत चाहिँ यो काम अहिले जहाँ जहाँ हाम्रो दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका भित्र बनिरहेको अवस्था छ त्यहाँ त चाहिँ हाम्रो उपभोक्ता समितिले अहिले जिम्मा लिएर कामको चाहिँ काम भइरहेको अवस्था छ।
हजुर। जस्तो कति रकमको चाहिँ यो भवन हो?
यो हाम्रो चाहिँ 36 लाख बराबरको अहिले काम भइरहेको छ।
जसमा के के कुरा पर्यो?
यसमा चाहिँ हाम्रो जम्मा हाम्रो यो चार कोठे भवनको एक तले बिल्डिङ अहिले बनिरहेको छ।
हजुर।
यसमा बाउन्ड्री हाम्रो कम्पाउन्ड छ र बिचमा गेट अनि हाम्रो ल्याबसहित भित्र इक्विपमेन्ट चाहिने जति सबै प्रत्येक रुमहरूमा र हाम्रो टोयलेट बाथरुम सोफिट सहितको अहिले चाहिँ बनिरहेको अवस्था छ।
हजुर। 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 फिनिसिङ र कम्पाउन्डमेन्टको सम्मको कुरा होला होइन?
सबै तपाईँको यो सबै फिनिस्ड, यो अलराउन्ड सबै तपाईँको यो रङ रोकनदेखि ल्याएर सब त्यहाँभित्र मार्बल टाइलहरू बिछाउने सहितको सबै एकमुष्ट रूपमा चाहिँ दिक्तेल रूपाकोट मज्जगढी नगरपालिकाको सशर्त योजनाबाट चाहिँ विनियोजित भएको रकम चाहिँ वडा नम्बर 2 लाई 36 लाख जम्मा।
ए हजुर हजुर। जस्तो कहिलेसम्म सक्ने उद्देश्य राख्नुभएको छ?
यो हाम्रो चाहिँ सक्ने अन्तिम म्याद चाहिँ हाम्रो पुसको अन्तिम 30 गते रहेको छ र पनि हामीले चाहिँ यो बर्खाको सिजनमा पनि काम थालिहाल्यो।
हजुर। हजुर।
थालिसकेपछि हामीले चाहिँ तत्कालै सक्ने भन्ने चाहिँ हाम्रो यो असोजसम्मको चाहिँ मा सकेर चाहिँ हामीले नगरपालिकालाई बुझाउने हाम्रो चाहिँ ठुलो कदरको साथ हामी उपभोक्ता समिति यहाँ लागिरहेको छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सन्दीप सर।